चाहिँ एउटा किंवदन्तीमा पाइन्छ। अनि बाला त्रिपुरा सुन्दरी देवी भन्ने चारवटा भगवती चाहिँ यहाँ अवस्थित हुनुहुन्छ। र यो संसारमा मानव चाहिँ नेपालमा पाँचवटा बहिनी बाहिर गएको हो। अनि जस्तै जुम्लाको सिंहा कनिका सुन्दरी, अनि यता चाहिँ हजुर बागेश्वरी भगवती, अनि अर्घाखाँची भगवती, बडी बालिका भगवती, सल्यान चाहिँ खैरबाङ भगवती, यो पाँच बहिनी बाहिर गएको मानिन्छ। यहाँ आद्यपीठ भनिन्छ अनि यहाँ चाहिँ नौदुर्गा देवी, नौवटा देवी जन्म लिएको यहाँ पुरानै पीठ मानिन्छ। अनि त्यो भएर मान्छे भक्तजनहरू पनि आउनुहुन्छ यहाँ। अनि
जस्तो धार्मिक आस्था अनुसार होइन, के वर माग्यो भने यहाँ पुरा हुन्छ भन्ने त्यो धार्मिक आस्था छ।
हजुर, यहाँ त नदिने त आमाले कुरै छैन। यहाँ पुरा पीठ भएको हुनाले सन्तान नभएको मान्छेले चाहिँ मेरो सन्तान होस् भने आमा चाहिँ पञ्चबली बोकाबली ल्याएर अनि आमाले चाहिँ अब भावभक्ति गऱ्यो भने उसको सन्तान भएको पनि देखिन्छ। अब कुनै रोगी भयो, त्यसो कुष्ठी रोगी, क्षय रोगी, त्यस्ता रोगीहरू पनि आमा मलाई चाहिँ मेरो चाहिँ उपचार भएन, म किन यस्तो जन्म।